नमस्ते, म शम्भु राई, नेपाल कम्प्युटर सेन्टरको अकाउन्ट शिक्षक। आज पनि भाइ बहिनीहरूलाई फेरि नयाँ एनइबी 2079को सिआरएसको समस्या लिएर आइसकेको छु। ढिलो नगरिकन म सरसरी क्वेसन पढ्न चाहन्छु। 2079 सेट ए क्वेसन नम्बर 18मा सोधिएको छ क्वेसन। नेट प्रफिट दिएको छ as per financial account was rupees 1,20,000. On the reconciliation, the following facts were disclosed भनेर यहाँ दिएको छ। हामीलाई यहाँनिर के दिएको छ भने नेट प्रफिट दिएको छ। के को नेट प्रफिट भन्दा फाइनेन्सियल अकाउन्टको नेट प्रफिट 1,20,000 दिएको छ। हामीले निकाल्नु पर्ने छ के छ? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्ने छ। यदि कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा हामीलाई नेट प्रफिट चाहिँ फाइनेन्सियल एकाउन्टको आधारमा दिएको छ भने, हामीले के को आधारमा दिएको छ भने हामीले आन्सर चाहिँ कस्ट एकाउन्टको आधारमा निकाल्छौँ। Net profit as per cost एकाउन्टमा निकाल्छौँ। अब ढिलो नगरिकन म भटाभट क्लासलाई अगाडि बढाउन चाहन्छु। त्योभन्दा म यहाँ थोरै अलिकति फेरि नोट जस्तो यहाँ लेख्न चाहन्छु। मोर एक्सपेन्सेस भयो भने, मोर एक्सपेन्सेस, बढी खर्च भयो भने प्लस गरिन्छ। यो भनेको बढी खर्च, बढी खर्च, यहाँ कम्पेरिजन हुन्छ, भन्दा बढी खर्च। लेस एक्सपेन्सेस भयो भने, कम खर्च भयो भने माइनस हुन्छ, कम खर्च। यसको उल्टो के हुन्छ भन्दा मोर इन्कम भयो भने, आम्दानी चाहिँ बढी भयो भने के हुन्छ भन्दा यसलाई माइनस गरिन्छ। यो चाहिँ बढी आम्दानी, बढी आम्दानी, बढी आम्दानी भयो भने के गर्ने? माइनस गर्ने। लेस इन्कम भयो भने चाहिँ के गरिन्छ यसलाई? लेस इन्कम भयो भने चाहिँ प्लस गरिन्छ, कम आम्दानी। यति यति दिमागमा राख्यो भने भइहाल्यो भाइ बहिनीहरू, धेरै नै राख्नु पर्दैन। बढी खर्च भयो भने प्लस, कम खर्च भयो भने माइनस, बढी आम्दानी भयो भने माइनस, कम आम्दानी भयो भने के गर्ने? प्लस गरिदिने। यति मात्र दिमागमा राख्नु पर्यो भाइ बहिनीहरूले। कुन खर्च हो, कुन आम्दानी हो, त्यो त छुट्टै हाल्नुहुन्छ। अब यहाँ ढिलो नगरिकन म सरसरी लेख्न चाहन्छु। हाम्रो आधार के दिएको छ? नेट प्रफिट के को आधारमा भन्दा net profit as per financial account भनेर दिएको छ। फाइनेन्सियल अकाउन्टको आधारमा हामीलाई निकाल्नु भनेको छ। यहाँ दुईटा कोलम बनाउँदा पनि हुन्छ भाइ बहिनी हो, एउटै कोलम बनाउँदा पनि हुन्छ, डिटेल र टोटल लेख्दा हुन्छ। म यहाँनिर लेखी नै दिएँ, एउटा कोलम यहाँ बनाइदिएँ। यहाँ पनि अमाउन्ट रुपिज, यहाँ टोटल अमाउन्ट रुपिज हो। यो डिटेल हो, यो टोटल हो, टोटल भयो, यो चाहिँ डिटेल, डिटेल, यो टोटल। एउटै कोलम बनाएर बनाउँदा पनि भइहाल्छ भाइ बहिनी। अब म ढिलो नगरिकन भटाभट अगाडि बढ्न चाहन्छु। यहाँ प्लस आइटम लेखिहाल्छु। यहाँनिर हेरौँ कुन कुन प्लस आइटम छ, कुन कुन माइनस आइटम छ। मैले सरसरी हेरिहालेँ। Interest expenses recorded in financial account अरे 5,000। अब यहाँ के देखियो भन्दा इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ 5,000 देखियो। कुन एकाउन्टमा भन्दा फाइनेन्सियल अकाउन्टमा देखियो। यो फाइनेन्सियल अकाउन्टमा चाहिँ के देखियो भन्दा 5,000 इन्ट्रेस्ट देखियो, तर कस्ट एकाउन्टमा देखिएन। कस्ट एकाउन्टको यहाँनिर कुरा गरेको छैन। भने के हो भन्दा इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ फाइनेन्सियल एकाउन्टमा बढिरहेछ, खर्च बढेछ, more expenses in financial account। त्यसैले यसलाई एड गर्ने। अब यहाँ ओभरको कुरो छैन। ओभर नभने तापनि के हुन्छ? इन्ट्रेस्ट एक्सपेन्सेस भनेपछि यो फाइनेन्सियल अकाउन्टको एक्सपेन्सेस हो भनेर हामीले थाहा पाउनु पर्ने हुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ कुन अकाउन्ट अन्तर्गत इन्कर्ड हुन्छ भन्दा, एक्सपेन्सेस इन्कर हुन्छ, जेनेरेट हुन्छ भन्दा फाइनेन्सियल अकाउन्टमा जेनेरेट हुन्छ इन्ट्रेस्ट एक्सपेन्सेस, कस्ट एकाउन्टमा हुँदैन। त्यसैले कस्टमा नहुने भएकोले गर्दा फाइनेन्सियलमा के भयो? मोर एक्सपेन्सेस भयो। इन्ट्रेस्ट चाहिँ मोर एक्सपेन्सेस भयो, बढी खर्च भयो। कस्टमा इन्कर्डै हुँदैन। कस्टमा इन्कर्ड नभएपछि फाइनेन्सियलमा कस्ट इन्कर्ड हुन्छ भनेपछि फाइनेन्सियलमा कस्ट चाहिँ के भयो? बढो, इन्कर्ड भयो। त्यसैले यसलाई के गर्ने? जोडिदिने। आई लेखेर Interest expenses recorded in financial account। यसको अमाउन्ट मैले यहाँनिर लेखिदिएँ। यो डिटेल कोलम बनाएको छौँ, डिटेल कोलममा लेखिदिएँ मैले। यसलाई यसरी वानली मात्र लेख्दा पनि हुन्छ। Net profit as per financial account भनेर यहाँ दिएको छ, 1,20,000 दिइसकेको छ। यो यहाँ देखाउने, यो टोटलमा देखाउने, यो डिटेल हो, डिटेलमा देखाइयो भाइ बहिनी हो। अब के गर्ने भन्दा फेरि यो फर्स्टको सक्यो ट्रान्जेक्सन, सेकेन्डतिर आउँ। Under valuation of opening stock in cost account भनेछ। Under valuation of opening stock in cost account, यो भनेको खर्च हो। ओपनिङ स्टक भनेको के हो? खर्च हो। जस्तो हामीले फाइनल अकाउन्ट बनाउँदा ट्रेडिङ एकाउन्टको डेबिट साइडमा ओपनिङ स्टकलाई ट्रिट गर्छौँ। किन ट्रिट गर्यौँ भन्दा डाइरेक्ट एक्सपेन्सेसको रूपमा त्यसलाई मानेर, त्यसलाई चाहिँ एक्सपेन्सेस मानेर हामीले ओपनिङ स्टकलाई ट्रेडिङ एकाउन्टको डेबिट साइडमा देखाउँछौँ। Opening stock is treated as a expenses। Opening स्टकलाई खर्चको रूपमा रेकर्ड राखिन्छ भने क्लोजिङ स्टकलाई चाहिँ इन्कमको रूपमा ट्रिट गरिन्छ। त्यसैले ट्रेडिङ एकाउन्टमा हेर्नुहोस् त, ओपनिङ स्टक डेबिट साइडमा ट्रिट हुन्छ, देखाइन्छ र क्लोजिङ स्टकलाई क्रेडिट साइडमा ट्रिट गरिन्छ अथवा देखाइन्छ ट्रेडिङ एकाउन्टको। त्यसैले क्लोजिङ स्टक इन्कम हो भने ओपनिङ स्टक के हो? एक्सपेन्सेस हो। अब खर्च कम देखियो अरे कस्ट एकाउन्टमा, कुन भन्दा कम देखियो भन्दा फाइनेन्सियल। यहाँ त दुईटा एकाउन्ट मात्र छ, कतिवटा एकाउन्ट? दुईटा। कुनसँग कम्पेरिजन गर्ने भन्दा फाइनेन्सियल एकाउन्टसँग। भनेपछि फाइनेन्सियल एकाउन्ट भन्दा कतिले कमी रहेछ? 4,000ले चाहिँ के रहेछ? खर्च कम रहेछ कस्ट एकाउन्टमा। भनेपछि फाइनेन्सियलमा कस्ट के छ? बढी छ। फाइनेन्सियलमा यो ओपनिङ स्टक भनेको कस्ट अथवा एक्सपेन्सेस बढी छ। त्यसैले यसलाई पनि के गर्ने? हामीले प्लसै गरिदिने। अब यो अन्डरको ठाउँमा over valuation of opening stock in financial account भनेर लेख्दा पनि भयो, यसलाई जस्ताको त्यस्तै यहाँ सार दिँदा पनि भयो, भाषा चेन्ज नगरिकन है भाइ बहिनी हो। भाषा चेन्ज गर्नु मन लाग्छ भने चेन्ज गर्दा पनि भयो, होइन भाषा चेन्ज गर्दिनँ यत्तिकै लेख्छु, ल्याङ्ग्वेज चेन्ज नगरी लेख्छु भन्दा पनि भयो। कस्ट एकाउन्ट, यो सर्ट फर्म लेखेँ कस्टको। Under valuation of opening stock in cost account, खर्च कम भयो ओपनिङमा भनेपछि फाइनेन्सियलमा खर्च के भएछ? बढी भएछ। अब यसलाई नै ल्याङ्ग्वेज फेरि मिलाएर कसरी लेख्न सकिन्थ्यो अरे, मैले भनिहालेँ, over valuation of opening stock in financial account भनेर लेख्न सकिन्थ्यो। यहाँ ओभर लेख्ने हो भने यहाँ फाइनेन्सियल अकाउन्ट लेखिन्थ्यो। फाइनेन्सियल एकाउन्टमा खर्च बढ्यो, कतिले बढ्यो? 4,000ले बढ्यो, 4,000। यो पनि सकियो। अब अर्को ट्रान्जेक्सन हेरौँ, Income tax paid rupees 12,500। अब यो इन्कम ट्याक्स भन्न साथ फेरि कहाँनिर इन्कर्ड हुन्छ भने फाइनेन्सियल एकाउन्टसँग रिलेटेड भइहाल्यो। इन्कम ट्याक्स पेड भन्न साथ के हो? फाइनेन्सियल अकाउन्ट अन्तर्गतको एक्सपेन्सेस हो। यो कस्टमा इन्कर्ड हुँदैन। यो केमा इन्कर्ड हुन्छ भन्दा फाइनेन्सियलसँग रिलेटेड हुन्छ। फाइनेन्सियल अकाउन्ट अन्तर्गत जेनेरेट हुने, सिर्जना हुने खर्च भनेको कुन हो? इन्कम ट्याक्स पेड हो। त्यसैले यो पनि के भयो? फाइनेन्सियल अकाउन्टमा प्लसै हुने भयो। किन भन्दा यहाँनिर यो खर्च बढेर गयो। यो पनि एडै आइटम रहेछ, यहाँ लेस आइटम रहेन रहेछ भनेर थाहा पाउनु पर्यो। इन्कम ट्याक्स पेड, यो कहाँ मात्र पेड गरिन्छ? फाइनेन्सियलमा मात्र, ओन्ली फाइनेन्सियल अकाउन्ट। यो फाइनेन्सियल अकाउन्टले जेनेरेट गर्ने एक्सपेन्सेस हो, कस्ट एकाउन्टले जेनेरेट गर्दैन। यो मात्र के हो? इन्कम ट्याक्स भनेको फाइनेन्सियलको खर्च हो। खर्च बढ्यो फाइनेन्सियलमा कति? 12,500ले बढ्यो, तर कस्टमा के भयो? देखिएन, कस्ट एकाउन्टमा इन्कर्ड हुँदैन। अब जोडौँ यसलाई, 12,000 छ, 12 र 9ले कति भयो भन्दा 12, 12 8 16, 16 9 21,000 भयो यहाँनिर, 21,500। ल जोडी हेरौँ त एकपल्ट, यहाँ 10,000 भएको भए यहाँनिर कति हुन्थ्यो? 22,500 हुन्थ्यो, 21,500 भयो। अब यसलाई पनि जोडिदिउँ, 1 लाख छ, 1,41,500 भयो है। क्यालकुलेटर युज गर्न सक्नुहुन्छ, यो पनि एडै आइटम हो, त्यसैले एड गरियो। 1,41,500 भयो। यसलाई क्लोजिङ गरिदिउँ यसरी। यहाँ के लेख्ने अब? Net profit as per cost account, cost account. ए ल यसरी आयो। भाइ बहिनी हो, म फेरि सरसरी एकपल्ट बुझाउन चाहन्छु, हेर्नुहोस् है। हाम्रो क्वेसनले के दिएको छ भन्दा नेट प्रफिट फाइनेन्सियल अकाउन्टको आधारमा निकाल्न दिएको छ। हामीले net profit as per financial account लेखिसक्यौँ 1,20,000। अब यहाँनिर हामीले यहाँ नियम पनि मैले लेखिसकेको छु, बढी खर्च भयो भने जोड्ने, कम खर्च भयो भने माइनस गर्ने, बढी आम्दानी भयो भने माइनस गर्ने, कम आम्दानी भयो भने प्लस गर्ने भनेर यहाँ मैले यहाँनिर यो नोट पनि यहाँ लेखाइदिइसकेको छु, रुल्स पनि। यति रुल्स जानियो भने भइहाल्यो। भाइ बहिनीहरू यहाँनिर हेरौँ सरसरी, यो पनि एक्सपेन्सेस हो, ओपनिङ स्टक पनि एक्सपेन्सेस हो, यो इन्कम ट्याक्स पनि एक्सपेन्सेसै हो, पेड भनेको चाहिँ एक्सपेन्सेस हो। अब यो हेर्दै नहेर्ने, यिनीहरू हेर्दै नहेर्ने, यतिलाई मात्र हेर्दा हो, यतिलाई मात्र, मोर एक्सपेन्सेस कि लेस एक्सपेन्सेस, एक्सपेन्सेसलाई मात्र हेर्ने, यो यतिलाई हेर्नु परेन, यो तलकोलाई हेर्नु परेन, मात्र यति हेर्नु पर्यो, एक्सपेन्सेसका कुराहरू मात्र दिएको छ। अब यहाँ हेर्नु, फाइनेन्सियल एकाउन्टमा के छ? रेकर्ड राखेको छ। इन्ट्रेस्ट एक्सपेन्सेस भने कस्ट एकाउन्टमा इन्कर्डै हुँदैन, यो फाइनेन्सियल एकाउन्टले इन्कर्ड गर्ने एक्सपेन्सेस हो। फाइनेन्सियलमा कस्ट देखियो, खर्च बढी देखियो, कस्टमा इन्कर्डै नभएपछि के देखियो भन्दा फाइनेन्सियलमा खर्च बढी देखियो, त्यसैले यसलाई यसरी रेकर्ड राख्यो, प्लस गरियो। अब यहाँ ओपनिङ स्टक के छ? कस्ट एकाउन्टमा कम छ अरे 4,000ले, भनेको त फाइनेन्सियल एकाउन्टमा 4,000ले बढी छ भने खर्च बढी छ, ओपनिङ स्टक भने खर्च बढी छ, त्यसैले प्लस गरियो। अब इन्कम ट्याक्स पेड भनेको छ, यो पनि फाइनेन्सियल एकाउन्टले जेनेरेट गर्ने एक्सपेन्सेस हो, फाइनेन्सियल एकाउन्टमा मात्र रेकर्ड राखिन्छ, देखाइन्छ, त्यहाँ खर्च बढ्यो 12,500, तर कस्टमा यो इन्कर्डै हुँदैन, देखिएन। भनेपछि कस्ट एकाउन्टभन्दा 12,500ले खर्च बढी भयो फाइनेन्सियलमा। सबै प्लस आइटम दिएको छ, प्लस आइटम यो डिटेल हो, डिटेल आइटम जोडेर यहाँ देखाइयो। यो 1,20,000मा 21,500 जोड्दा कति भयो? 1,41,500 भयो। कस्तो लाग्यो भिडियो? भिडियो राम्रोसँग दोहोऱ्याइ तेह्राइ हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै यो भिडियो, यो क्लास अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।